आज हामीले बनाउँदैछौँ भेज बिरयानी। सबभन्दा पहिला प्याज लिने र प्याजलाई स्लाइस साइजमा काटेर राम्रोसँग ब्राउन हुने तरिकाले डिप फ्राई गर्ने। अनि सब्जी पनि हामीले काटिसकेका छौँ। पनिरलाई डिप फ्राई गर्न राखिसक्यौँ। पनिर डिप फ्राई गर्दाखेरि के हुन्छ नि, क्रन्ची रहन्छ, त्यसैले हामीले पनिरलाई डिप फ्राई गर्छौँ भेज बिरयानीको लागि। हेर्नुहोस्, हाम्रो पनिर पनि फ्राई भइसकेको छ। अब आलु र प्याज अदुवा ल्याइसकेको छु म, सिमी अनि गाजर र फुलकोपी पनि राख्न सकिन्छ। हामीले सब्जी कुन मनपर्छ, हरियो मटर अनि मसरुम। हाम्रो मसरुम कटिसकेपछि एउटा भाँडोमा तेल लिने र अनि मसरुमलाई हल्का फ्राई गर्ने अर्थात् सोते गरेर। अनि हाम्रो एकातिर चामल पनि बोइल हुँदैछ। अब मैले सब्जी निकालेँ हल्का फ्राई गरेर। टमाटर 3टा लिएको छु, हजुरको स्वाद अनुसार लिन सक्नुहुन्छ। त्यसलाई पनि प्युरी बनाउने। अनि गरम मसला, जिरा, दालचिनी लगायत तपाईँलाई स्विट हुने मसलाहरू लिनुहोला। अनि अदुवा, लसुन अनि खुर्सानी राखेर म यहाँ थिच्दैछु। हाम्रो तेल तातिसकेको छ भाँडामा, गरम मसला राख्ने र अनि त्यसपछि हल्का त्यसलाई ब्राउन हुन्जेरी पाक्न दिने। अनि त्यसपछि हाम्रो स्लाइस काटेको प्याज छ, त्यसलाई फेरि मजाले भुटेर ब्राउन हुने तरिकाले माथिबाट अदुवा, खुर्सानी, लसुनको मैले थिचेर राखेको थिएँ, त्यो पनि मिलाइदिएँ मैले। अनि त्यसपछि पाकिसकेपछि माथिबाट टमाटरको प्युरी राख्ने, बेसार, गरम मसला, नुन अनि हल्का बिरयानी मसला राखेर अनि चलाइदिने। गरम मसला पनि राखेर रातो खुर्सानी स्वाद अनुसार राख्नुहोला, किनभने हामीले हरियो खुर्सानी राखिसकेको छ। थोरै पानी राखेर म भुन्छु। अनि त्यसपछि आलु राखेर अनि अन्य सब्जी राखेर राम्रोसँग चलाइदिन्छु। मटर पनि राखिदिन्छु मैले यहाँ। अनि माथिबाट पनिर पनि छोडिदिन्छु, फ्राई गरेको मसरुम पनि राखिदिन्छु। अनि हाम्रो यो दही छ, दहीलाई राम्रोसँग निकालेर मसला राखेर फिटेर अनि माथिबाट दही फिटिसकेको छ। अब दही पनि म मिलाइदिन्छु र राम्रोसँगले मजासँग चलाएर एकैछिन हेर्नुहोस् कति मजाले पाकेको छ, ढाकिदिन्छु। हेर्नुहोस् त सब्जी कति मजाको देखेको छ भेज बिरयानीको लागि। धनियाँ पुदिना पनि लिएको छु मैले, बारिक बारिक काटेर राख्छु मैले। अब धनियाँ छर्किन्छु सब्जीमा र अनि एकैछिन मजाले चलाइदिएर अनि सब्जीलाई एउटा भाँडामा तलपट्ट राखिदिन्छु मिलाएर सब्जी। हाम्रो सब्जी राखिसकेको छु मैले, धनियाँ छर्केर त्यसमाथि चामल छर्किदिन्छु मिलाएर। अनि हाम्रो धनियाँ काटेको छ, धनियाँलाई राखेर अनि माथिबाट ब्राउन गरेको प्याज राखिदिन्छु। त्यसपछि फेरि पुनः सब्जी राखेर राम्रोसँग एकै ब्यालेन्समा राखेर फेरि माथिबाट चामल राखिदिन्छु। हल्का धनियाँ छर्केर ब्राउन प्याज मिलाएर राखेर हाम्रो यो हल्का कलरको पछि हाम्रो बिरयानी भयो तयार। अनि यसलाई दम दिन राख्छु। अब पस्केर खान सक्नुहुन्छ यम्मी यम्मी बिरयानी।